हेलो साथीहरू, welcome back to my channel. आज चाहिँ हाम्रो काकीले चाहिँ हामीलाई चाहिँ हाउस वार्मिङ पार्टीमा बोलाउनु भएको छ। त्यही भएर चाहिँ अहिले हामी यहाँनिर आएका छौँ। Hello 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 hello, खोइ कता हो घरपट्टि हामी?
साता दिदी आहा।
सारा दिदी कता छ? ऊ कता हो घरपट्टि आमै? कस्तो मिठो बास्ना। श्रद्धा ए
ओ मोमो, thank you.
मोमो अरे।
आमालाई त्यो hi baby.
उता लगेर राख्नु।
Wow, you're recording.
किन ल्याएको सीता? किन ल्याएको?
ल्याइदिएको नि हौ। चाहिँ मन्सरी काकी घरमा चाहिँ हाउस वार्मिङ पार्टीहरू भइरहेको छ होइन। हाम्रो काकीको घरमा आउने पाहुनाहरू चाहिँ यता हुनुहुन्छ यहाँ। ढ्यान।
Thank you, thank you, thank you, thank you,
मसलाहरू राख्ने।
मसला राख्नु। Thank you माइजू, thank you दिदी।
दाँती खाने हो यो चाहिँ, एमा दाँती। अब चिया लगेर
घरमा thank you भन्नु है नि यहाँ भिडियोमा।
चिया।
यो चाहिँ हाउस वार्मिङको कफी।
हाउस वार्मिङको कफी।
यस। मनमा के हो त्यो?
करेला।
आजको हाम्रो हाउस वार्मिङ पार्टीमा करेला पकाएको छ एउटा चाहिँ, अर्को के हो?
साग।
यहाँ साग। अनि बहिनी अर्को के हो?
मटर आलु।
मटर आलु। यतापट्टि के छ? यो चाहिँ सेलरोटीको लागि चाहिँ एकदम तम तयार भइराखेको छ। कस्तो मजाको भाँडा पनि
उयो
पाक्दैछ। यो बिरयानीको लागि होला, भेज बिरयानी। एग बोइल हुँदैछ।
उयो अचार।
कान्छी, यो चाहिँ के को लागि हो?
अचारको लागि।
अचारको लागि। एकदम स्पेसल अचार बन्दैछ।
ठुलो बोलमा जानु पर्यो।
आजको वेटर फुपू, खानापिना कस्तो रहेछ? खानापिना नि कस्तो रहेछ? अचारमा नुन सुन लागेछ?
लागेछ।
यता चाहिँ हाम्रो भण्डारा चलिरहेको छ।
कैँची ल्याएर काट्नु पऱ्यो खोर्सानी।
कसम हो।
काकीकोदेखि चाहिँ बाहिरपट्टि यस्तो छ साथीहरू, यतापट्टि एक्वेरियम छ। एक्वेरियममा चाहिँ माछाहरू यस्तो मजाले खेलिरहेको छ। यो पानी चेन्ज गर्ने बेला भएछ है, यहाँनिर अलिक मैला देखिएको छ। कान्छी, यहाँ के बन्दैछ?
अचार।
यहाँ चाहिँ अचार बन्दैछ। आजको मेन कुक चाहिँ यहाँ कान्छी हुनुहुन्छ। कान्छी, आज के के पाक्दैछ?
भेजिटेबल सबै पकाइसक्यो।
भन्नाले?
आलु, मटर, कोपी, अनि साग।
आलु मटर अनि साग छुट्टै।
भिन्डी अनि करेला।
करेला अनि यो अचार भइहाल्यो।
अब यो चाहिँ अचार। अनि अब दाल पकाएन।
अनि दाल पाकेन? दाल पाकेन अरे। अनि अब चाहिँ
ग्रेभी बनेको छ आलु।
आलु मटरको ग्रेभी।
अनि अब चिकन बिरयानी बन्दैछ।
चिकन बिरयानी, भेजिटेबल बिरयानी।
अनि भेजिटेबल। अनि त्यहाँदेखि सेलरोटी
अनि सेलरोटी एट the एन्डमा चाहिँ, किनभने त्यो सेलरोटी चाहिँ एकदम तातो तातो पोलेको चाहिँ मिठो हुन्छ नि त, त्यसले गर्दाखेरि।
भन्छु नि।
आज चाहिँ मन्सरी काकीकोमा चाहिँ हाउस वार्मिङ पार्टीमा चाहिँ हामीलाई इन्भाइट गर्नुभएको छ। मलाई पनि कुककै लागि बोलाएको हो, तर कान्छी यहाँ कान्छी चाहिँ हिजोसम्म हिजैदेखि भएकोले गर्दा चाहिँ कान्छी छ भने चाहिँ अरू don't worry about cooking. कान्छीले अघि नै आधी उधी नै पकाइसकेको छ। हामीले केही पनि गर्नु परेन, अब यसबाट खाने हो। आधी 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 मान्छेहरूले चाहिँ खाने यताउति। अचार चाहिँ यहाँ बन्दैछ साथीहरू। अघि थोरै बनिसकेको थियो, यो चाहिँ यहाँ उतापट्टि म हजुरलाई देखाउने छु।
यो चिकन बिरयानीको लागि हो, आधी पकाइसकेको छ।
यता
यता चाहिँ अन्डा पनि लगाउनु छ, अन्डा मिठो हुन्छ त्यो चिकन बिरयानीमा नि अन्डा मिठो हुन्छ।
केमा हो?
अस्ति मैले बनाएको थिएँ कि, अनि आलु पनि लगाएको छु हो, आलु पनि मिठो भएको थियो। के अरे घिउ लगाएको थिएँ कि मैले घिउमा, घिउसँग झन् मिठो भएको थियो।
यो चाहिँ के को लागि त?
यो पनि चिकन बिरयानीको लागि हो, धेरै पकाउने छ नि त, त्यही भएर 3 बान बनाएर पकाएको।
ए
यहाँनिर लोकल कुखुरा नि छ, यहीँ अघि पकाइसक्नु भयो दिदीले।
लोकल अघि नै पाकिसकेछ। अनि यतापट्टि ल्याएर यो चाहिँ यी आलु पनि लाउने भनेको यो हो।
यो आलु
ए भेज चाहिँ कसरी पकाउने?
भेज मैले सब्जी बनाइसकेको छु हो, यसरी नै हो, तर हुन्छ नि भेजिटेरियनहरू लगाएर होइन।
ए
अनि पनिर पनि लगाएको छु, कोपीको साटो पनिर लगाएको छु कि कहाँ कस्तो हुन्छ मलाई थाहा छैन।
ल फर्स्ट टाइम म बिरयानी चाहिँ चाख्दैछु।
बिरयानी पुलाउ बिरयानी भनौँ न, मसाला पुलाउ बिरयानीको छ क्या पुलाउ।
भरे कस्तो हुन्छ टेस्ट म हजुरहरूलाई भन्नेछु।
अस्ति यो मसला साह्रो मिठो भएको थियो अनि यही लिएर आएको।
हो। ल thank you बहिनी, सेयर गरिदिनु भयो। अरियो ल साथीहरू, हाम्रो चाहिँ हाउस वार्मिङ पार्टी सुरु भयो। एक लट बिहान
एक होइन, एक लाख सुरु होइन।
बिहानको सुरु हुँदैछ अब। ल खायौँ है साथीहरू।
That's the chicken because they are salty, so I'm gonna cook with the rice and mix it together. के दिउँ बाबुहरूलाई पानी? यता पानी। बोतलको? यो बोतलको हुन्छ पानी? छ्यामा ग्लासकोमा दिनु नि भरे फेरि सबै मान्छे दिनुपर्छ।
बिहानको चाहिँ एक झ्याप चाहिँ मुख पनि चिलो बनाइसक्यो, अब अर्को झ्याप छ। अब हामी एक फन्का घुमेर आउने। यहाँ तल चाहिँ रोटी पोलाइ भइरहेछ, म हजुर त्यहाँ पनि देखाउने छु साथीहरू। के छ यहाँनिर चाहिँ?
रोटी
ए
एकदम राम्रो छ, कलर पनि ठिकै छ।
कस्तो मजाले हेर्नु त रोटी।
होइन, चपाएर पोलिस।
काकीको घरमा चाहिँ यहाँनिर गोल्डन वाटर पनि रहेछ साथीहरू। यो चाहिँ अस्ट्रेलियन फ्लावर हो, यो चाहिँ राम्रो फुलिसकेको छैन होइन, यस्तो छ।
माथिपट्टि ल न, अरियोको बाटो कति मजा।
यो चाहिँ अस्ट्रेलियन फ्लावर हो है साथीहरू। अहिले चाहिँ यो जुलाई एन्ड अगस्त महिनामा चाहिँ यो यसको चाहिँ फुल्ने समय हो साथीहरू। एकदमै बनै पहेँलो भएर फुलेको हुन्छ। यो चाहिँ मजाले त्यस्तो ढकमक्क चाहिँ फुलेको छैन साथीहरू, यस्तो हुन्छ है।
अविनाश, अरिया भित्र जान्न पर्यो, जेलमा बसे जस्तो भइरहेको छ उसलाई।
गोल्डन वाटर घरैमा रहेछ।
हेर त्यहाँ टेन्सन भरेर खन्तिर भेटेर।
अहिले चाहिँ होइन जङ्गलै पहेँलो भएको छ यो फुलेर। काकीको घर वरिपरि त कति राम्रो राम्रो फुलहरू फुलेको रहेछ। यता छुट्टै फुल। काका चाहिँ उहाँ पर के जोखाना हेरिरहनु भएको छ है। यहाँ त गोल्डन वाटर पनि रहेछ नि काका, नेसनल फ्लावर देख्नु भएको छैन?
कुन हो?
आउनु न यहाँ। यहाँ घरपति बाबालाई थाहै रहेनछ कस्तो यहाँ राष्ट्रिय फुल घरमै फुलिरहेको छ। यो लेमन डडी भइहाल्यो होइन। यसको चाहिँ के हो नाम?
खै मलाई थाहै छैन यो
यो
के रे यसको नाम?
गोल्डन वाटर, यो त नेसनल फ्लावर हो नि अस्ट्रेलियाको।
गोल्डन वाटर भनेको यो हो?
यो चाहिँ नि जुन यो जुलाई र अगस्त महिनामा फुल्ने रहेछ नि त। अहिले पुरा जङ्गलै पहेँलो छ नि काका, यही हो।
मलाई थाहै थिएन।
घरपति बाबालाई थाहै छैन
गोल्डन वाटर भनेको यो हो?
हो नि।
मलाई पनि थाहै थिएन।
कता हो मामा?
मामा कता हो मामा, कता हो मामा, बाटै बाटो भन न।
ए म त बाटै बाटै हौ, उता बेल्टीमातिर पो,
हो पेल्टीमातिर अरे।
बेल्टीमा सिमलहरू लिनु गएको के अरे, सिमलबारीमा गएको, यत्रो ढाडेले तर तर धन्य माऱ्यो नि हौ।
हो
हो तेरिका हौ।
दाजु रोटी खानु चढाएको अघि
चढाएको? ए के भनेर चढायो?
खै के भन्दै चढायो मलाई थाहा छैन।
सबै हामीलाई शरीरमा असर नपरोस् अनि सबै परिवारलाई केही असर नपरोस्
जैन सोध न। अँ
भन्न त चढाएर
भनेर दर्शन गऱ्यो भने चाहिँ ठिकै हुन्थ्यो, नत्र भने असर पर्छ है।
हो ल है, सुरु गर्नुभयो मामाले चाहिँ रोटी चढाएर पनि ट्राई गर्नुभयो।
झाडु पखाला लाग्छ अरे यहाँ बेसी खायो भने, धेरै खायो भने ठिकै ठिकै खानुपर्छ अरे।
खायौँ है साथीहरू,
बहिनीको घरमा आज।
हाम्रो कानी बहिनीले बोलाएको थियो।
हाउस वार्मिङ पार्टीमा होइन।
मामा रोटी अहिले खानुहुन्छ?
भयो त खाँदा खाएको भात खाएर कि अब भरे साग खाने।
राम्रो रहेछ त्यहाँ।
म त मरिगएको छु, लोभ लागेन।
खाइदेऊ।
कस्तो राम्रो छ नि सर्कल।
आमामामा रोटी त
सर्कल राम्रो छ अनि मिठो पनि छ।
हो है, तर अहिले त्यो सिजनमा दुई तिन खेप चाहिँ जानु पर्दो रहेछ, त्यहाँदेखि चाहिँ राख्दो रहेछ मान्छे।
सोध्नु नि
के हो यहाँ चाहिँ?
Chicken biryani
Wow, chicken biryani, oh my god, दामी।
छैन त यो
ल यहाँ चाहिँ के हो बहिनी?
यो चाहिँ भेजिटेरियन बिरयानी हो होइन।
के के
पनिर लगाएको छु, आलु, बोडी, उयो के अरे गाजर अनि के भन्छ त्यो लगाएको छु होइन। अनि अघि राम्रोसँगले घिउ लगाएर पकाएको थिएँ हो।
बिरयानीमा घिउ लगाएर?
त्यहाँ त हुन्छ नि बिरयानीमा नि हल्का माथिबाट घिउ लगाउनुपर्छ कि मिठो हुन्छ, के अरे राम्रो गन्ध पनि आउँछ हो। आलुमा
कस्तो भएछ?
मिठो भयो तर नुन चाहिँ लागेन रहेछ। यसमा नुन
एकदम मिठो छ अरे, जस्ट नुन मात्र नलागेको। हाम्रो यहाँ घरपट्टि हामी यतापट्टि चाहिँ एकदमै बिजी बिजी।